नमस्कार। आज हामी एउटा सानो तर मलाई लाग्छ निकै अर्थपूर्ण विषयमा कुरा गर्दैछौँ।
नमस्ते। के विषय होला आज?
यो पाल्पाको रैनादेवी छहरा भन्ने ठाउँमा वडा नम्बर 8मा श्री खुर्साने आधारभूत विद्यालय छ नि।
सुनेको छु।
हो, त्यही हालसालै साउन 15 को दिनमा खीर खाने कार्यक्रम आयोजना भएछ। हामीसँग त्यसैबारे एउटा सानो समाचारको अंश छ।
ए, साउन 15 को खीर कार्यक्रम विद्यालयमा, त्यो त रोचक भयो नि।
हो त। अनि आज हामी यही सानो स्थानीय कार्यक्रमले पनि हाम्रो नेपाली संस्कृति परम्परा जोगाउन कस्तो भूमिका खेल्छ भन्ने बारे अलि गहिरिएर कुरा गरौँ न त।
हुन्छ। खासमा साउन 15 यो खीर खाने दिन, यसको आफ्नै महत्त्व छ नि हाम्रो समाजमा। वर्षाको मध्य, खेतीपातीको समय।
हो, त्यही त। अनि यो खुर्साने विद्यालयको कार्यक्रमको शीर्षक नै खुर्साने विद्यालयमा साउन 15 खीर कार्यक्रम थियो। उनीहरूको उद्देश्य चाहिँ साउन 15 खीर खाने दिन भन्ने सन्देश फैलाउनु रे।
यो महत्त्वपूर्ण छ, किनभने हामी कहिलेकाहीँ यस्ता स्थानीय चलनलाई सामान्य ठान्छौँ, तर यिनलाई बचाइराख्नु, अझ विद्यालय जस्तो ठाउँबाट प्रयास हुनु, यो साँच्चै राम्रो कुरा हो।
हो नि, झन् अहिले त कस्तो बाहिरी कुराहरूको प्रभाव बढिरहेको बेला आफ्ना मौलिक कुराहरू कता कता हराउँछन् कि जस्तो डर।
एकदम। यस्तो बेलामा एउटा आधारभूत विद्यालयले नै अग्रसरता लिनु भनेको त परम्परालाई जीवन्त राख्ने एउटा सानो तर बलियो प्रयास हो। यो खालि खीर खाएर रमाइलो गर्ने मात्रै त पक्कै होइन।
त्यही त, समाचारमा पढेको कार्यक्रममा त शिक्षक, कर्मचारी अनि सबै विद्यार्थीहरूले सँगै खीर खाएछन्। कति रमाइलो भयो होला।
त्यो जमघटले नै एउटा सामाजिक सन्देश दिन्छ।
अनि विद्यालयका प्रधानाध्यापक श्री प्रेम बहादुर घिमिरेले पनि बोल्नु भएको रहेछ। उहाँले भन्नुभएछ कि मौलिक परम्परा जोगाउनु, त्यसलाई प्रवर्धन गर्नु विद्यालयको पनि भूमिका हो। खास गरी नयाँ पुस्तालाई, मतलब विद्यार्थीहरूलाई आफ्नो संस्कृतिसँग जोड्नु नै मुख्य उद्देश्य हो भन्नुभएछ।
हो, यो निकै महत्त्वपूर्ण कुरा उठाउनुभयो उहाँले, किनभने विद्यालय भनेको त ज्ञान दिने ठाउँ मात्रै होइन नि, संस्कार सिकाउने ठाउँ पनि हो।
तपाईँले भन्नुभएको जस्तै समाचारमा पनि सहभागीहरूले यो कार्यक्रमले विद्यार्थीमा एकता, आपसी सद्भाव बढेको अनि संस्कृतिप्रति सम्मान जागेको महसुस गरे भनेर लेखिएको छ।
देख्नुभयो त, यसको असर कति बहुआयामिक हुँदो रहेछ। यो केवल खीरको स्वादमा मात्र सीमित रहेन, यसले त सामाजिक र भावनात्मक तहमा पनि काम गर्यो।
मतलब यो शिक्षासँगै संस्कार दिने एउटा राम्रो उदाहरण भयो, होइन त? विद्यालयको विश्वास पनि त्यस्तै रहेछ, यस्ता कार्यक्रमले परम्परामा आधारित मूल्य शिक्षा विकास गर्न सघाउँछन् भनेर।
हो, त्यो विश्वास महत्त्वपूर्ण छ। तर तपाईँले अघि भन्नुभए जस्तो एउटा प्रश्न पनि उठ्छ।
के प्रश्न?
खोइ यस्तो एक दिनको कार्यक्रमले साँच्चै लामो समयसम्म प्रभाव पार्छ त, कि यो एक दिनको रमाइलो मात्रै हो?
हो नि, यो सोच्नुपर्ने कुरा हो।
मलाई के लाग्छ भने एक दिनले रातारात त केही बदल्दैन होला, तर यसलाई कम आँक्नु पनि हुँदैन। पहिलो कुरा, यसले विद्यार्थीलाई आफ्नो संस्कृतिसँग प्रत्यक्ष जोड्छ। किताबमा पढेको भन्दा अनुभव गरेको कुरा बढी प्रभावकारी हुन्छ।
त्यो त हो।
दोस्रो, विद्यालय जस्तो संस्थाले मनाउँदा त्यसले परम्परालाई एउटा गम्भीर र महत्त्वपूर्ण विषय हो भन्ने सन्देश दिन्छ। अनि के अरे, निरन्तरता भयो भने त झन राम्रो, तर सुरुवात हुनु पनि ठूलो कुरा हो। यसले कम्तीमा एउटा जिज्ञासा, एउटा अपनत्वको भावना जगाउँछ।
हो, त्यो दृष्टिकोणले हेर्दा त निकै अर्थपूर्ण रहेछ। साँच्ची समाचारमा अर्को कुरा पनि थियो, खीर वितरणसँगै सानोतिनो सांस्कृतिक कार्यक्रम पनि गरेछन् उनीहरूले।
ए हो र? त्यो त झनै राम्रो नि। त्यसले त कार्यक्रमलाई अझ जीवन्त बनायो होला, विद्यार्थीको सहभागिता पनि बढ्यो होला।
होला, सिक्ने प्रक्रियामा रमाइलो भयो भने त झन सम्झना रहन्छ नि।
एकदम। ज्ञान र संस्कृतिलाई सँगै उत्सवको रूपमा मनाउनु, यो आफैमा राम्रो पेडागोजी हो। नेपाल जस्तो विविधता भएको देशमा त यस्तो अभ्यास झनै चाहिन्छ।
अनि खुसीको कुरा के छ भने समाचार अनुसार त्यो खुर्साने विद्यालयले भविष्यमा पनि यस्ता सांस्कृतिक कार्यक्रमहरूलाई निरन्तरता दिने योजना बनाएको छ रे।
ल, त्यो त एकदमै सकारात्मक कुरा भयो। निरन्तरताको प्रतिबद्धताले नै यस्ता प्रयासलाई दिगो बनाउँछ।
हो नि, यसले उनीहरू यो विषयमा साँच्चै गम्भीर छन् भन्ने पनि देखायो।
यसले के पनि देखाउँछ भने स्रोत साधन थोरै भए पनि इच्छाशक्ति भयो भने यस्ता महत्त्वपूर्ण काम गर्न सकिन्छ। सानो विद्यालयले पनि ठूलो सन्देश दिन सक्छ।
त्यसो भए आजको हाम्रो यो कुराकानीको सार के रह्यो त?
पाल्पाको एउटा सामान्य आधारभूत विद्यालयको सानो कार्यक्रम, तर त्यसले पनि कसरी स्थानीय स्तरमा सांस्कृतिक चेतना बढाउन, समुदायलाई जोड्न अनि परम्परालाई अर्को पुस्तामा सार्न मद्दत गर्छ भन्ने देखियो।
हो, ससाना प्रयासको पनि ठूलो महत्व हुँदो रहेछ भन्ने कुरा प्रष्ट भयो। यसले स्थानीय पहलहरूको शक्तिलाई देखाउँछ।
एकदम।
अनि यही सन्दर्भमा एउटा कुरा मनमा आयो, जुन समाचारमा त छैन तर हाम्रो छलफलबाटै निस्क्यो।
के कुरा होला?
अहिले समाज यति छिटो परिवर्तन भइरहेको छ हैन, विश्वव्यापी प्रभावहरू पनि छन्। यस्तो बेलामा हाम्रा स्कुल कलेजहरूले, मतलब शैक्षिक संस्थाहरूले यो परम्परागत ज्ञान, सिप, मूल्यहरूलाई आधुनिक शिक्षासँग मिलाएर लैजान, सन्तुलन कायम गर्न अझै के कस्ता नयाँ उपायहरू अपनाउन सक्लान्, एउटा सोच्नुपर्ने विषय हो कि जस्तो लाग्यो मलाई।